पुसको चिसो बिहानै सिरक छोडेर उठेर घुम्ने रहर त मलाई पनि थिएन, तर यहाँ साथीको सवाल थियो। त्यसैले मन नभएरै पनि उठेको थिएँ, किनकि साथीकै योजना अनुसार आज ऊ र म घुम्न जाँदै थियौँ। घुम्ने भनेर टाढै त होइन, कतै यतै नजिकै कुनै पहाडको माथि, जहाँ ढुक्कसँग बसेर सहरलाई निहाल्न सकियोस् र चिसोमा कान तात्ने गरी पिउन सकियोस्। बस यति नै थियो हाम्रो योजना। तर यो योजना पनि सरकारको कार्यक्रम जस्तो हरेक हप्ता पछि सर्दै थियो। तर आज संजोगले हाम्रो महिनौदेखिको योजना पुरा हुँदै थियो। म साथीको पर्खाइमा थिएँ। चिसोले सहरलाई बेहुलीले घुम्टो ओढेझैँ गरी ढाकेको थियो। फाटोफुट्टो मान्छे बाहेक अरू नजरले देख्दैनथ्यो त टाढाको निहाल्न हुस्सुले ढाकेको थियो। ऊ मेरो पर्खाइको केही मिनेटमा नै आइपुग्यो घोडा चढेर। चारखुट्टे घोडा नभएर उसको दुई खुट्टे घोडा थियो, जो दानापानीले नभएर पेट्रोलले चल्ने गर्थ्यो। ऊ आउने बित्तिकै म उसको पछाडि बसेँ। राम्रोसँग बस्न समेत पाएको थिएन। उसले बाइक एक्कासी कुदायो। झन्डै थोरैले उसलाई समात्न भ्याएछु र मात्र, नत्र मेरो के हालत हुने थियो त्यो भएको भए मात्र थाहा हुन्थ्यो। त्यो सम्झेर कैयौँ पटक ज्यान नै सिरिङ्ग भयो मेरो। ऊ आफ्नै तालमा बाइक कुदाउँदै थियो त म मेरो हिउँझैँ चिसा भएका नाक र कानलाई ज्याकेटमाथि तानेर तताउने प्रयास गर्दै थिएँ। अचानक उसले एउटा ठेलागाडा नजिक लगेर बाइक रोक्दै सोध्यो, चिया खान्छस्? जाडो यति साह्रो थियो कि खान्न भन्यो भने मनले नै सराप्ने हो कि भन्ने लाग्यो। त्यसैले भने, दिदी एउटा चिया दिनु त। मेरो कुरा सुनेर ऊ मलाई हेर्दै बोल्यो, अनि तैँले खान्नस्? चिया मेरै लागि भनेको, तेरो लागि होइन। खाने भए आफै भन्न। मैले चियाको गिलास समाउँदै बोलेँ, क्या छस् यार त, तँलाई मैले बुझ्नै नसक्ने भएँ। ऊ हल्का तारिफ त हल्का निराश हुँदै बोल्दै थियो। यत्तिकैमा मैले जवाब फर्काइहालेँ, मलाई बुझ्नलाई म कुनै किताब होइन जुन रटान मारेसी जानियोस्। म त मान्छे हो यार, मैले आफैले आफैलाई त बुझेको छैन। झन् तैँले बुझेको छैनस् भन्दा म आफैलाई खुसी लाग्छ। ह्या मुला, जहिले यस्तै कुरा गर्छ, पैसा दे अनि हिँड। ऊ मायाले रिसाएर बोल्दै थियो। म ऊभन्दा पहिले उसको बाइकमा गएर बस्दै भने, पैसा छैन मसँग, आफै तिर। ऊ केही नबोली पैसा तिर्यो र आयो अनि फेरि हुइकाउन थाल्यो बाइक। घामले अझैसम्म पनि बादलको घुम्टो उघार्न सकिरहेको थिएन। चिसोले नाकबाट पानी बग्न थालिसकेको थियो। त्यसैले उसलाई भने, ओए कुनै होटलमा लगेर रोक्न, जाडोले चिलिम फर्कायो मेरो। ऊ हाँस्दै बाइक झन बेतोडले हुइकाउँदै भन्न थाल्यो, तँलाई यो जाडोमा किन हिरो बन्नु पर्या नि, बल्ल ठिक भुसाले। डाँडामा नपुगेसम्म नाकबाट त के तलैबाट पानी छुए पनि रोक्नेवाला छैन। म उसको कुरा सुनेर बेसरी हाँस्दै भने, अलिकति लाज शरम भन्ने कुरा पनि छैन है तँसँग, कि भातैसँग खाइस् त्यो पनि। यस्तै यस्तै कुरामा गफिँदै हामी माथि डाँडामा पुगिसकेका थियौँ। घामको आगमनले होला शरीरमा उठेका काँडा बिस्तारै मर्दै थिए र न्यानो आभास मिल्दै थियो। हामी डाँडाको चौरको एक छेउमा गएर बस्यौँ। दिनदिनै भेट भए तापनि महिनौ भएको थियो साथीसँग यसरी बसेर गफ नगरेको पनि। त्यसैले ढिलो नगरी उसले अगाडि बोकेको झोला निकाल्यो र झोलाबाट दिनभरको लागि पिउँदा चिसो र पिइसकेपछि तातो हुने पानीको ठुलो बोतल निकाल्यो। हामी चुस्स चुस्की लिँदै गफिँदै थियौँ। दुवैको हातमा एउटामा चुरोट थियो त अर्कोमा रक्सी। ऊ मलाई सकभर धेरै पिलाउन चाहन्थ्यो। त्यसैले केही भन्न खोज्ने बित्तिकै भन्थ्यो, पहिले खा न अनि कुरा गर्लास्। म उसको कुरा मान्थेँ र आँखा चिम्म गरेर स्वाट्ट पार्थेँ।
बिस्तारै नसा चढ्दै थियो। उसले मलाई त्यसरी नै पिलाउँदै थियो। स्वाट्ट पारेर टेबलमा गिलास ट्याक्क राखे झैँ गरेर जोडले राखेँ। बिचरा प्लास्टिकको गिलास कच्याक कुचुक भयो, पिउनै नमिल्ने गरी। यो देखेर साथीले हाँस्दै भन्दै थियो, लागेछ मुलालाई। उसको हाँसोमा मैले पनि हाँसो मिसाएँ, तर हामी दुवैको हाँसोमा अरू कसैले हाँसो मिसाए जस्तो लागेर हामी चुप बस्यौँ। नभन्दै त्यहाँ केही युवा र युवतीहरू आएका थिए। हामीले बोतल लुकाउने प्रयास गर्दै थियौँ। यत्तिकैमा एक युवती हामी नजिक नजिक आउँदै थिइन्। मनले ढ्याङ्ग्रो ठोक्दै थियो, कतै पुलिसको सीआईडी पो हो कि भनेर। तर ती युवतीले जुन नम्र व्यवहार देखाइन्, त्यसपछि भने मन ढुक्क भयो। ती युवती नजिक आउँदै साथीलाई नमस्ते गर्दै भनिन्, सर हजुर पनि यहाँ? ऊ पनि मक्ख पर्दै बोल्यो, किन म यहाँ आउनु हुँदैन र? उनीहरूको मुस्कान सहितको गफ गाफमा बसिरहन उचित लागेन र उठेर केही पर जान खोज्दै थिएँ। त्यत्तिकैमा साथीले ती युवतीलाई मलाई देखाउँदै भन्यो, यो मेरो साथी अनिस। म ठुस्स परेर गनाएको मुख खोल्दै फिस्स हाँसेँ। अनि मलाई ती युवतीलाई देखाउँदै भन्यो, अनि यी चाहिँ सम्प्रदा। उनले पनि मैले जस्तै गरी दाँत देखाइन् र हात अगाडि बढाइन् मिलाउनको लागि। तर मैले फिल्म स्टाइलमा नमस्कार फर्काएँ। उनको हँसिलो मुहार केही निराश देखियो। साथीले उनको मुहारमा डम्म भरिएको निराशापन देखेछ क्यारे, सम्झाउँदै भन्यो, यो यस्तै हो, यसको कुरालाई र व्यवहारलाई लिएर मन नदुखाऊ। सम्प्रदा मन नलागेरै भए पनि मुस्कुराएको अभिनय गर्दै भनिन्, ल त सर, म जान्छु अहिले, साथीहरू पर पुगिसके। यति भनेर उनी आफ्नो बाटो लागिन्। साथीले पर पुग्दासम्म हेरिरह्यो, के हेर्छ कहिले नदेखे जस्तो? मैले उसलाई तान्दै भने, हेर्न क्या सुन्दर छिन् उनी, मलाई त अफिसमा सबैभन्दा यिनी नै राम्रो लाग्छिन्। उसको कुरा सकिन नपाउँदै मैले भने, तँलाई उनी मात्र होइन, देखे जति सबै राम्रा लाग्छन्। तेरो बस चल्दो हो त तैँले बिहे नै कैयौँसँग गर्थिस् होला। ऊ मेरो कुराले केही मुस्कुरायो अनि शरीर तन्काउँदै भन्यो, त्यस्तो होइन यार, तर किन किन सम्प्रदा मलाई निकै राम्रै लाग्छ। उसको कुरा घुमाउरो थियो। हुनसक्छ ऊ मसँग सम्प्रदाको बारेमा खुलेर भन्न चाहँदैन, त्यसैले उसैलाई सजिलो होस् भन्ने हेतुले भने, सिधै भन्न, मन पर्छ, माया गर्छु भनेर, किन कुरालाई पूर्व पश्चिम बनाउँछस्? ऊ एक प्याग लगाउँदै बोल्यो, तैँले ठिक भनिस्, म उनलाई माया गर्छु, मन पराउँछु, तर यति बुझ, त्यो साथीको नाताले, अरू नसोचेस् नि, बुझिस्? ऊ मलाई बुझाउँदै थियो वा धम्की दिँदै, त्यो त मैले बुझिनँ, तर यति भने, ल ल, जे भए नि मलाई केही छैन, बरु सुना तेरो गर्लफ्रेन्डको खबर के छ? ह्या त पनि केटीकै कुरा गर्छस् यार जति बेला नि, आजको दिन त अरू नै कुरा गर, जुन कुरामा खुलेर हाँस्न अनि रमाउन सकियोस्। प्रेमिकाको बारेमा सुन्ने बित्तिकै मनको अलिकति बाँचेको खुसी पनि हराउँछ, किन थाहा छ तँलाई? ऊ मलाई आफ्नो बारेमा बताउन खोज्दै थियो त म स्वस्थानीकै कथा सुने झैँ गरी चुप लागेर हातमा चुरोट र रक्सी लिँदै उसैका कुरा सुन्दै थिएँ। जसले कहिल्यै कुरा बुझ्दैन अनि जसले अरूको मनलाई बुझ्न सक्दैन, वास्तवमा तिनीहरू कसरी प्रेमिका हुन्छन् यार? जहिले आफ्नै कुरा, जहिले आफ्नो दुःखको कुरा बाहेक हाम्रो त कुरै सुन्दै सुन्दैनन्। ल त आफै भन् त, ऊ कसरी मेरो गर्लफ्रेन्ड भई? ऊ सवाल गर्थ्यो, तर म चुपचाप थिएँ, किनकि ऊ सवाल गर्थ्यो र जवाफ पनि आफै दिन्थ्यो। मभन्दा ऊ पहिले नसाले मातिसकेको थियो। हेर अनिस, भनेको मान्छस् भने सिधै बिहे गर, यो केटीको चक्करमा पर्ने काम गतिलो होइन। मैले भन्नु भने बाँकी तेरो इच्छा। ऊ यति भनेर चौरमा पल्टियो। म चुस्की लगाउँदै उसका कुरा सम्झिँदै एक्लै मुस्कुराउँदै थिएँ।
यत्तिकैमा फेरि उनै सम्प्रदा हामीतिरै आउँदै थिइन्। उनी मात्र होइन, उनको साथमा अरू साथीहरू पनि आउँदै थिए। मैले साथीलाई उनीहरू आए उठ भनेर उठाउन खोजेँ, तर अह, ऊ उठ्न सकेन। नसाले नराम्रोसँग थलिएछ। सम्प्रदा नजिक आइपुग्ने बित्तिकै साथीलाई हेर्दै भनिन्, के भयो सरलाई? म निराश हुँदै बोलेँ, एकैछिन सुत्छु भनेर सुतेको मान्छे सदाको लागि सुत्यो। उनी आत्तिँदै साथीलाई हेरिन् अनि रिसले मतिर हेर्दै भनिन्, यस्तो कुरामा पनि ठट्टा गर्नुहुन्छ है? साथीले हाम्रो बारेमा सबै कुरा सुनिसकेको रहेछ क्यारे। न्वारानदेखिको बल लगाएर उठ्न खोज्दै थियो, तर जब अलि माथि उठ्यो तब फेरि गुल्टियो। मलाई उसको अवस्था देखेर हाँसो उठेर आयो र रोक्न सकिनँ अनि हाँस्दै भने, ओइ उठ, अब दुई प्याग लगाएपछि ठिक हुन्छ। जड्या त पर्यो। प्यागको कुरा सुन्ने बित्तिकै शिर केही ठड्याएर भन्यो, खै ले न त। यो देखेर सम्प्रदा र उनका साथीहरू मजाले हाँसे। उनीहरू पनि हामी दुईजना सँगै बसेर रमाइलो गर्न आएका रहेछन्। त्यसैले अब हामी दुई मात्र नभएर धेरैजना भएका थियौँ र रमाइलो पनि धेरै नै हुँदै थियो। सम्प्रदा र उनका साथीहरू गीत गाएर नाच्दै रमाइलो गर्दै थिए त म उनीहरूको नाच हेरेर आनन्द लिँदै ताली बजाउँदै थिएँ। यत्तिकैमा साथीलाई केही कम भएछ क्यारे, उठ्दै टाउको हातले मार्दै बोल्यो, साले दोहोरी साँझमै लिएर आइस कि क्या हो? मैले उसको जवाफ दिइनँ, नाच हेर्नमै व्यस्त रहेँ। नाच्न मन त नभएको मलाई पनि होइन, तर के गर्नु, नाच्न आफ्नो ढङ्ग पुग्दैन थियो। हेरेर भए पनि आनन्द लुट्दै थिएँ। तर यत्तिकैमा सम्प्रदा नजिक आएर मेरो हात समाउँदै तान्दै भनिन्, प्लिज अनिस सर, हजुर पनि नाच्नु न। मैले आफूलाई नाच्न आउँदैन भने, तर उनले मानिनन् र भनिन्, सबै जानेर नाचेका छन् त नजाने पनि नाच्नुपर्छ। सम्प्रदाको कुरा टार्न सकिनँ र उठेर नाच्न थालेँ। मेरो नाच सुरु भएसँगै हाँसोको फोहोरा छुट्न थाल्यो र पनि म नाचिरहेँ। कि त नाच्नै नभन्नु, नाच्न भनेपछि मनको रहर पुग्ने गरी नाच्न पर्यो नि। यही सोचेर आफ्नो बेढङ्गको नाच धेरै बेरसम्म नाचिरहेँ। जब साथीले हातको इसाराले बोलायो तब म उसको नजिक गएँ नाच्न छोडेर। ऊ पनि हाँस्दै थियो। मैले उत्सुक हुँदै भने, के भो, किन दाँत देखाइरहेछस्? ऊ उसै गरी हाँस्दै भन्यो, तेरो जस्तो नाच मैले जिन्दगीमा आजसम्म देखेको थिइनँ, तर आज देखेँ, राम्रो नाच्दो रहेछस्। तेरो नाच हेरेर मलाई यस्तो लाग्यो कि तेरो नाचभन्दा यो गीत नै खराब छ। उसले कुरा घुमाएर गर्थ्यो र पनि मैले बुझेको थिएँ कि उसले के भन्न चाहन्छ। जसले जे भनोस् वास्तै नगर्ने मेरो आफ्नो बानी थियो। नसा केही कम भइसकेको थियो। तिरमिराएका आँखाहरू बिस्तारै खुल्दै थिए। धमिलो देखिएका मान्छेहरू चम्किला देखिँदै थिए। सम्प्रदा र उनका साथीहरू कम्मर मर्काई मर्काई नाच्दै थिए, तर मेरो नजर सम्प्रदामाथि थियो। उनको छिनेको कम्मरबाट आँखा हटाउन खोजे पनि पापी मन मान्दै मान्दैनथ्यो। उनका काला छाँटिएका आँखी भौँ र काला आँखा यति सुन्दर देखिएका थिए कि ती आँखालाई अझ सुन्दर बनाउनको लागि गाजलको जरुरत नै पर्दैनथ्यो। छोडेको कपाल, हिस्सी परेको उनको अनुहार अनि मिलेका ती हिमाल जस्ता सेता दाँत अनि त्यो दाँत देखाएर दिने उनको मुस्कानमा म जानी नजानी फिदा भइसकेको थिएँ। रक्सीको नसा उत्रिन नपाउँदै मेरो मनमा उनको नसा पसिसकेको थियो। साँच्चै मनमनै भन्न मन लाग्यो र भने, वा। मनमै भने भन्ठानेको साथीले नै सुन्ने गरेर नै भनेछु। उसले अचम्म मान्दै सोध्यो, के भो? म भर्खर कोपिला लाग्दै गरेको वैशालु युवती लजाए जस्तो गरेर लजाउँदै बोलेँ, दिलको बलात्कार भयो आज। ऊ मेरो कुराले यति बेसरी हाँस्यो कि नाचिरहेका सबैको नजर एकैचोटि हामीमाथि पर्यो।
हामी मुखामुख गर्यौँ। उसले मेरो भनाइको अर्थ बुझेन कि बुझेर पनि अझ विस्तृत रूपमा बुझ्न चाहन्थ्यो। त्यसैले साथीले मलाई फेरि सवाल गर्दै भन्यो, के भन्या तैँले? अलि बुझिने गरी भन्न। केटी बलात्कार भएको त सुनेको थिएँ, तर तैँले त आज दिल बलात्कार भयो भनिस्। साँच्चै भन् त कुरा के हो? उसको कुरा सुनेर मेरो मनले भन्यो, भन्न, किन डराउँछस्? खुलेर भन्। साथीलाई भनिनस् भने आखिर कसलाई भन्छस्? मनले मलाई नै गरेको प्रश्नको उत्तर थिएन मसँग र साथीलाई भन्नु गलत पनि त थिएन। त्यसैले भने, हेर साथी, आज तेरो साथीको दिल लुटियो, मन चोरियो। ऊ मलाई अनौठो नजरले हेरिरहेको थियो र बिस्तारै कानमा आउँदै बोल्यो, कसले? गीत बजिरहेको हुनाले र सबै नाच्न नै मस्त भएकोले उसले जति सानो स्वरमा सोध्यो, म उति ठुलो स्वरमा बोलेँ, अरू कसले हुनु यार, सम्प्रदाले। मेरो कुरा सकिन नपाउँदै गीत बन्द भइसकेको रहेछ। सबैले सुनेछन् क्यारे। खाउला जस्तो आँखा तरेर हेर्न थाले। मन केही डरायो त केही बेचैन भयो। घरिघरि मतिर हेर्दै मुस्कुराउने सम्प्रदा पनि हेर्नै छोडेर अर्कैतिर फर्केर नाच्न थालिन्। मलाई यति धेरै पीडा भयो कि सब थोक भुलाउन बोतल नै उठाएर पिउन थाले। साथीले पिर नगर, म छु भनी सम्झाउँदै थियो, तर यो मन अह उसको कुराले मान्न तयार थिएन। यत्तिकैमा सम्प्रदा केही पर गइन्। साथीले यही मौका छोप्दै भन्यो, मन पर्यो भने मात्र भन्न, म मिलाइदिइहाल्छु नि। ऊ आँखा सन्काउँदै बोल्दै थियो। म मौन थिएँ, बिल्कुल मौन, किनकि म उनलाई हेर्नमा मस्त थिएँ। त्यसैले तैँले भन्दैमा मान्छिन् होला र उनी? केही समय पश्चात साथीलाई सोधेँ, मैले भनेर हुने र गरेर हुने सहयोग गर्छु तँलाई, तर तैँले उनलाई धोका दिन पाउँदैनस् नि, बुझिस्? साथीले माया लगाउन नपाउँदै धोका दिन पाउँदैनस् भनेर धम्काउँदै थियो मलाई। त्यसैले भने, पहिले माया त बस्न दे, अनि बल्ल धोकाको कुरा गर्लास्। कुरा अगाडि बढ्न नपाउँदै एक्कासी लास्टमा पुग्ने तेरो बानी वास्तवमा घटिया बानी हो यार, यो चेन्ज गर। मैले पनि मौका पाउन साथ उसलाई सुझाव दिइहाल्थेँ। हाम्रो गफगाफ चल्दै गर्दा सम्प्रदा हामी नजिकै आइन्। मलाई केही असहज महसुस भयो, तर उठेर हिँड्न सकिनँ र जमिनमै जरा गाडे झैँ बसिरहेँ। सम्प्रदा आउनासाथ साथीले मेरो बारेमा कुरा गर्दै भन्यो, सम्प्रदा, तिमीलाई मैले जुन दिनदेखि चिने त्यो दिनदेखि आजसम्म मैले तिम्रो बारेमा कुनै नराम्रो सुनेको छैन। अनि यो मेरो साथी, जुन दिनदेखि हामी साथी भयौँ त्यो दिनदेखि यसको बारेमा पनि नराम्रो सुनेको छैन। यसले मेरो लागि धेरै गर्यो, तर मैले आज यसको लागि पहिलोपटक केही गर्दैछु। आश छ म यस काममा सफल हुनेछु। ऊ घुमाई फिराई कुरा अगाडि बढाउँदै थियो त सम्प्रदा साथीकै कुरा एकचित्त भएर सुनिरहेकी थिइन्। तर यता मेरो हालत भने प्रत्येक सेकेन्ड खराब हुँदै थियो। बेन बाजा बजेभन्दा चर्को धड्कनले ढ्याङ्ग्रो ठोक्दै थियो र पनि साथीका कुराहरू सुनिरहेको थिएँ। यत्तिकैमा उसले धेरै कुरा नघुमाई सिधै भन्यो, सम्प्रदा, तिमीलाई मन पराउने त धेरै छन्, यसमा कुनै शङ्का छैन, तर आजदेखि तिमीलाई मन पराउनेमा मेरो एकजना साथी पनि थपिएको छ। तिमीलाई म कर गरेर तिमी पनि मेरो साथीलाई माया गर त भन्दिनँ, तर यति भन्छु कि तिमी उसँग केही दिन बिताऊ, अनि तिमीलाई ऊ राम्रो लाग्छ लाग्दैन आफै मूल्याङ्कन गर। यति भनेर साथीले आफ्नो कुरा टुङ्गायो। तर डर थियो सम्प्रदाले साथीले भनेको नमानेर हाम्रो सुरु हुँदै नभएको सम्बन्ध नै टुङ्ग्याउने हुन् कि भन्ने। त्यसैले साथी र म उनको जवाफको प्रतीक्षामा थियौँ। जब उनले मुख खोलिन्, शरीरमा अनौठो कम्पन हुन थाल्यो। सायद डर नै थियो होला त्यो। उनले बिस्तारै मुख खोल्दै भनिन्, सर, मैले हजुरलाई कहिले नराम्रो सोचिनँ, किनकि म हजुरलाई आदर गर्छु, रेस्पेक्ट गर्छु।
आज आएर हजुरले पनि आफ्नो धरातल बिर्सनुभयो र मलाई यस्तो भनिरहनु भएको छ। यो सब मेरो कारण नै हो, किनकि मैले हजुरको कुरा कहिले टारेकी छैन र टार्ने कोसिस पनि गर्दिनँ। तर हजुरले आज त्यही सोझोपनको फाइदा लिनुभयो। यसमा हजुरको केही दोष छैन, दोष मेरो सोझोपनको हो। हजुरले आफ्नो साथीको लागि मसँग यस्तो कुरा गर्नुभयो भने मैले पनि हजुरको लागि यति त गर्न सकिहाल्छु नि सर। कुरा घुमाउँदै आए पनि अन्त्यमा उनी सहमत भएरै छोडिन्। तर उनको कुरामा मलाई चित्त बुझेको थिएन, किनकि यति धेरै भूमिका बाँधेर कुरा गरेको मलाई मन पर्दैनथ्यो। जे छ प्याच्च भनेको नै राम्रो लाग्थ्यो। तर के गर्नु भन्नेले कुरा घुमाएर भनेपछि म चाहन्नथिएँ कि मेरो कारणले साथीको इज्जतमा दाग लागोस्। ऊ सबैले मान्ने ठूलो पदमा थियो। उसको अगाडि प्राय धेरै मान्छे झुकेर कुरा गर्छन्। म मेरो कारणले उसको शिर नझुकोस् यति चाहन्थेँ। साथी र सम्प्रदा मेरै बारेमा कुरा गर्दै थिए। यत्तिकैमा मैले उनीहरूको कुरालाई बीचमा काट्दै बोलेँ, हेर ब्रो, मलाई थाहा छ कि तँ मेरो लागि जे पनि गर्न तयार छस्, तर तँ तयार छस् भन्दैमा म तँलाई तेरो इज्जतमा दाग लाग्ने, आँच आउने काम गर्न लगाउँदिनँ। त्यसैले यार, अहिलेसम्म मैले जे भने त्यो बिर्सिदे। मैले न त सम्प्रदालाई मन पराउँछु, न त मलाई उनी नै राम्री लाग्छिन्। सम्प्रदाले पनि मेरो कुरा ध्यान दिएर सुनिरहेकी थिइन्, तर केही बोल्न सकिरहेकी थिएनन्, किनकि म एकहोरो बोलिरहेको थिएँ। आजै देखेँ सम्प्रदालाई, अनि आजै कसरी मन पराउँछु मैले? ल त आफै भन् त। मैले त आजको दिन तँसँग यही कुरामा जिस्केर दिन बिताउँछु भन्ने सोचेर सम्प्रदाको फिगरमा म फिदा भएँ भने। तर अभागी खप्पर भन्नुभन्दा पहिले गीत बन्द भइसकेको रहेछ। त्यसैले नै यो कुरा लम्बियो। छोड्दे, सोच्न छोड्दे यार, म खुसी छु। यति भनेर उठेर म केही पर डिलमा गएर उभिएँ, जहाँबाट हरियाली र खोला नालाको सुन्दर दृश्यहरूसँग मितेरी लगाउन सकिन्थ्यो। म तिनै दृश्यहरूसँग लुकामारी खेल्दै मजा लुट्दै थिएँ। तर यत्तिकैमा साथी नजिकै आउँदै भन्यो, एक्कासी के भो तँलाई? साँच्चै तँ सम्प्रदालाई मन पराउन्नस्? ऊ साथी थियो। उसलाई ढाँट्नु भनेको लाग्थ्यो आफ्नै मनलाई ढाँट्नु हो। त्यसैले भने, हेर यार, राम्री छिन् उनी। राम्री मान्छे कसलाई मन पर्दैन र? मलाई पनि मनपर्छ उनी। तर यार, मेरो खुसीको लागि म तँलाई बलेको बोको बनाउन चाहदिनँ, किनकि तँ यस्तो ठाउँमा छस् कि तँलाई यो सहरको धेरैले चिन्छन्। अनि तँ जस्तो मान्छे कुनै माया प्रेमको चक्करमा परेर तेरो बदनाम होस्, म यो कदापि चाहन्न। त्यसैले यार, मलाई सम्प्रदा भन्दा नि तँ चाहिन्छस्। सम्प्रदा जस्तै राम्री नभए नि कुनै न कुनै केटी त मलाई पक्कै पनि मिल्छ। त्यसैले हेर, अब सम्प्रदासँग मेरो कुरा कहिले नगर। एउटा मिठो र रमाइलो कहानी सम्झेर बिर्सिदे। म बोलिरहेको थिएँ, साथी सुनिरहेको थियो। ऊ मेरो कुरा काट्न सक्दैनथ्यो। त्यसैले भन्यो, म त तैँले जे भन्छस् त्यो गर्न तयार छु। बिर्सिदे भन्छस् त बिर्सिदिन्छु, तर कुरा अगाडि बढाइदे भन्छस् भने पनि बढाइदिन्छु। ऊ बोल्दै थियो। उसको कुरा सकिन नपाउँदै बोले, भो यार, यो कुरामा तैँले अब कष्ट गर्नु पर्दैन। जाउँ हिँड, रक्सीको बोतल एक्लै छ, रिसाउँछ फेरि, भन्दै धाप मारे। ऊ हाँस्दै बोल्यो, अजीब छस् यार त। उसको हाँसोमा मैले पनि आफ्नो हाँसो मिसाइदिएँ र हामी फर्क्यौँ। हाम्रो पछाडि खुसुक्क आएर सम्प्रदाले सबै कुरा सुनिरहेकी रहेछन्। उनको मुहारमा केही अँध्यारो छाएको थियो। साथी र म हिँड्नै लाग्दा सम्प्रदाले मलाई बोलाउँदै भनिन्, अनिस, अनिस। म उनले बोलाएसँगै टक्क अडिएँ। उनी मेरो नजिक आउँदै बोलिन्, के म हजुरको फोन नम्बर लिन सक्छु? म हाँस्दै भने, यति सानो कुरा माग्न पनि यति धेरै डराउनुपर्छ त? भन्दै मैले आफ्नो नम्बर दिएँ। उनले धन्यवाद दिँदै नाच्ने ठाउँतिर लागिन्। अनि म साथीसँग पिउनतिर लागेँ। समय बिस्तारै ढल्किँदै थियो। चाँडो रात पर्ने हुनाले र चिसोमा असाध्यै जाडो हुने हुनाले हामी फर्किने तयारीमा थियौँ। सम्प्रदाका साथीहरू र हामी सँगै फर्क्यौँ। साथीले मलाई कोठा बाहिरसम्म ल्याएर छोडिदियो। भोलि भेटौँला भन्दै म भित्र लागेँ, ऊ आफ्नो बाटो लाग्यो। कोठाको ताला खोलेर म भित्र पस्ने बित्तिकै मोबाइलमा म्यासेजको धुन बज्यो र खल्तीबाट मोबाइल निकालेर हेरेँ। म्यासेज नयाँ नम्बरबाट आएको थियो। जुत्ता मोजा खोलेर खाटमुनि मिल्काएर बिस्तारामा पल्टिएँ अनि म्यासेज हेर्न थालेँ, जहाँ यस्तो लेखिएको थियो, माफ गर्नुहोला अनिसजी, मलाई हजुरको मन दुखाउन मन थिएन, तर पनि दुखाएँ, त्यसको लागि माफी चाहन्छु। अनि जुन हजुरले मलाई मन पराएको र माया गर्ने कुरा गर्नुभयो, यसमा म सहमत हुन सकिनँ। उसो त अनिसजी, हजुर पनि सुन्दर र राम्रो हुनुहुन्छ, मलाई पनि मन पर्यो, तर रूप मात्र मन पर्दैमा माया नै गर्छु भन्नु गलत हो, होइन र अनिसजी? अनि हजुरको साथी मेरो सरले जुन कुरा गर्नुभयो त्यो कुरामा म सहमत छु। हजुरसँग केही दिन म बिताउन चाहन्छु, त्यसपछि त हजुरको रूप मात्र नभएर मन पनि जान्न सक्छु। अनि यदि हजुर मेरो मनले खोजे जस्तै भएमा म नलजाई भन्छु कि यो जुनी म हजुरको साथमा नै बिताउनेछु। म्यासेज यति नै थियो। मन छटपटिँदै थियो। म उनलाई के जवाफ दिउँ यही सोच्दै थिएँ, तर दिमागले केही सोच्नै सकेको थिएन। अलमल पर्थे र पनि म्यासेज रिप्लाईमा गएर लेखेँ, सम्प्रदा, म त्यो दिनसम्म हजुरलाई आदर नै गर्नेछु जुन दिनसम्म हाम्रो मन एक हुने छैन। अनि हजुरले मसँग केही दिन बिताउन चाहेको जुन कुरा गर्नुभयो, यसमा मलाई निकै खुसी लाग्यो। म पनि चाहन्नथेँ कि रूपलाई हेरेर माया गरियोस्। यदि मेरो मनले हजुरलाई मनैदेखि चाहेको हो भने पक्कै पनि हजुरको मन जित्नेछु। यहाँभन्दा धेरै लेख्न सकिनँ र यति नै पठाएँ। म्यासेज पठाएको 10-15 मिनटसम्म रिप्लाई आउँछ कि भनेर कुरिरहेँ, तर अह आएन। त्यसपछि आफ्नो काममा लागेर साथीलाई फोन गर्दै सम्प्रदाले म्यासेजमा पठाएको सब कुरा विस्तारमा सुनाएँ। उसले मलाई बधाई दिँदै भन्यो, हेर यार, मैले जति सहयोग गर्नुपर्ने थियो त्यो मैले गरेँ। अब सब तेरै हातमा छ सम्प्रदालाई गुमाउनु र पाउनुमा। त्यसैले यार बी केयरफुल। उसले मलाई सम्झाउँदै थियो। मैले उसका कुरा ध्यान दिएर सुनिरहेको थिएँ। यत्तिकैमा उसले सम्प्रदाको कुरा ल्याउँदै सोध्यो, कहाँ अनि कहिले भेट्ने कुरा भयो त सम्प्रदासँग? मैले मुस्कुराउँदै भने, खोइ यार, त्यो बारेमा त केही कुरै भएको छैन। मेरो कुरा सुनेर उसले मलाई थर्काए जस्तै गरी भन्यो, मुला, यस्तै गरिस् भने पछि पछुताउलास्। कुरा सुरु भएपछि के कहाँ सोध्नु पर्दैन। ऊ बोल्दै थियो। यत्तिकैमा मैले भने, ल म तँलाई पछि फोन गर्छु, राखेँ अहिले। उसले हुन्छ भन्न नपाउँदै मैले फोन राखिसकेको थिएँ र उति बेलै सम्प्रदालाई म्यासेज लेखेँ, साँच्चै हामी कहिले अनि कहाँ भेट्ने? यति लेखेर पठाएको केही समयमा नै रिप्लाई आयो, त्यो भोलि फिक्स गरौँला। मैले हुन्छ भनेर मात्र म्यासेज गरेँ। त्यसपछि मलाई भोलिको प्रतीक्षा हुन थाल्यो। कति बेला उज्यालो होला र उनको म्यासेज आउला, यस्तै सोच्दै थिएँ। निदाएछु। बिहानको अलार्मले एक्कासी बिउजायो र हतारिँदै मोबाइल हेरेँ, उनको म्यासेज आएको पो छ कि भनेर, तर अह आएको थिएन। आउला नि भन्ने आश थियो मनमा, त्यसैले आँखा खुल्लै राखेर उनको म्यासेजको प्रतीक्षामा बसिरहेको थिएँ। साँच्चै उनको मन कसरी जित्ने होला, यस्तै यस्तै सोच्दै।
उनको मन जित्न त्यति सहज थिएन, किनकि उनी सभ्य घर घरानकी त म गाउँले परिवेशको। उनको र मेरो बोलाइ रोजाइ अनि धेरै कुरा सायद मिल्दैन होला। यस्तै सोच्दै थिएँ, यत्तिकैमा म्यासेजको घन्टी बज्यो। हतारिँदै हेरेँ, बिहान 11 बजे स्वयम्भू आउनु, म हजुरको प्रतीक्षामा हुनेछु। यति देख्न साथ म तयार हुन थालेँ। जाडै भए पनि नुहाउन बाथरुम छिरेँ। शरीर चिसोले हल्लिरहेको थियो। शरीर नुहाउने आँट आएको थिएन। नुहाउन बाथरुम छिरेको म टाउको मात्र नुहाएर बाहिर निस्केँ। खाना बनाएँ, खाएँ अनि उनले भनेको भन्दा पहिले गएर म उनलाई पर्खिनेछु। यस्तै सोचेर 10 नबज्दै म लागेँ माइक्रो चढेर स्वयम्भूतिर। केही मिनेटमा नै म स्वयम्भू पुगेको थिएँ। त्यसैले म नजिकैको चौतारीमा बाँदरको हुललाई हेर्दै रमाउँदै बसिरहेको थिएँ। बेला बेलामा मोबाइल हेर्थेँ त बेला बेला चारैतिर नजर डुलाउँथेँ, उनी आउँदैछिन् कि भनेर। समय बित्दै थियो आफ्नै सुरमा। घडीले 11 बजाउनलाई जति पाइला अगाडि बढाउँदै थियो, धड्कनको चाल झन् उति उति छिटो छिटो धड्किँदै थियो। उनले दिएको समय 11 बजिसकेको थियो। त्यसैले उनी आउँदैछिन् होला सोचेर तलै बाटोमा उभिएर उनको प्रतीक्षा गरेँ। तर 11 बजेको 1 घन्टा हुन लाग्दा पनि उनी आइनन्। सोचे काठमाडौँको जाममा कतै फसिन् होला, आउन त पक्कै आउँछिन्, यस्तै सोच्दै थियो मनले। मन आत्तिएको भएर होला खटपटी चल्दै थियो। त्यसैले मन केही शान्त बनाउनलाई नजिकैको पसलमा गएर चुरोट किनेर सल्काएँ। धुवाँ र धुलोले भरिएको दूषित सहरलाई मैले पनि केही सहयोग गरेँ अझै दूषित बनाउन। हातमा चुरोट भए पनि ध्यान सडकतिरै थियो। जतिवटा सडक थिए ती सबै सडकमा म पालै पालो निहालिरहेको थिएँ। हातको चुरोट सकियो। मेरा पाइला केही अगाडि बढे। यत्तिकैमा म्यासेजको धुन बज्यो। खल्तीबाट मोबाइल निकाल्दै हेरेँ। म्यासेज उनकै थियो, जहाँ लेखिएको थियो, अनिसजी माफ गर्नुहोला, आज पेट्रोल नभएर म आउन सकिनँ, अरू कुनै दिन पक्कै भेट्नेछौँ। यो म्यासेजसँगै शान्त मन पनि केही हडबडायो र तुरुन्त म्यासेज लेखेँ, ए ठिकै छ नि त सम्प्रदाजी, हजुरसँग पेट्रोल भएन तर मसँग बाइक नै छैन र पनि म आएँ। मन ठुलो कुरा हो सम्प्रदाजी, अरू त सब बहाना हुन्। यति लेखेर म्यासेज पठाएर फर्किएँ कोठातिर। थाहा छैन अब उनको कस्तो प्रतिक्रिया आउनेछ भन्ने। जिन्दगीमा पहिलो पटक हारेको महसुस हुँदै थियो भित्रभित्र। मैले उनलाई धेरै नजिकबाट जान्न खोज्नु नै सायद मेरो कमजोरी हो कि जस्तो पनि लाग्दै थियो। उसो त केटीहरूलाई जति भाउ दियो उति भाउ खान खोज्छन्। व्यापारी अनि केटी उस्तै लाग्थ्यो मलाई, र पनि मनको घाटाको व्यापारको लागि तयार भएको थिएँ। माइक्रोमा यस्तै यस्तै कुराहरू सोचिरहेको थिएँ। यत्तिकैमा साथीको फोन आयो। अँ भन। फोन उठाउँदै बोले, भेटिस् त सम्प्रदालाई? ऊ बिस्तारै बोल्दै थियो। हिजो मैले सम्प्रदासँग आज भेट्ने कुरा गरिसकेको थिएँ, त्यसैले झुट बोल्दै भने, अँ भेटेँ यार, तर त्यस्तो गफगाफ केही भएन। ऊ झन् उत्सुक हुँदै सोध्दै थियो, किन, के भयो र? अप्ठ्यारो लाग्यो यार, त्यही भएर छोटो जवाफ दिएँ। ऊ मेरो कुरा सुनेर बेसरी हाँस्न थाल्यो। तब मैले उसलाई सोधेँ, के भयो तँलाई हँ? ऊ हाँस्दै बोल्यो, साले तँ पनि मान्छे त फटाने रहेछस्, हुँदा हुँदै मसँग पनि झुट बोल्ने भइस है। उसको कुरा सुनेर बुझेर पनि नबुझे जस्तै गरी सोधेँ, के झुट बोले हँ तँसँग म? अहिले उसको हाँसो रोकिएको थियो। शान्त स्वरमा बोल्दै भन्यो, सम्प्रदा अलि अगाडिसम्म यही अफिसमा नै थिइन्, भर्खर साथीसँग घुम्नको लागि बाहिर गइन्। साथीको कुरा सुनेर मन नलागी नलागी पनि हाँस्दै भने, मुला तँ आफैलाई थाहा रहेछ त, अनि के खान सोधिरहेको त, के भन्छस् भनेर। यति भनेर उसले फोन राखिदियो। साथीको कुराले चिसिएको मनलाई झन् चिसो बनाउँदै थियो। अफिसमै भएर पनि उनी नआउनुको एउटै कारण यो हुन सक्छ कि उनी मसँग जीवन होइन, केही पल पनि बिताउन चाहन्नन्। यत्तिकैमा माइक्रो रोकियो। म भाडा तिरेर ओर्लिएर सिधै लागेँ चिया पसलतिर। पसलमा सधैँ जाने र सधैँ एउटै खानेकुरा खाने भएर होला, गएर बसेपछि आफै चिया र चुरोट ल्याइदिन्थे। बोलीखेर फाल्नै पर्दैनथ्यो। पसलको बाहिरको बेन्चमा बसेर चिया पिउँदै चुरोटको धुवालाई स्वतन्त्र बनाउँदै उडाउँदै थिएँ। कुरा त खासै ठुलो थिएन र पनि म त्यही कुरामा एकोहोरिरहेको थिएँ। आखिर उनले किन यस्तो गरिन्? बस यति जान्न चाहन्थ्यो मेरो मन। चियाको गिलास रित्तिएसँगै म उठेर कोठातिर लम्किने सुरसार गर्दै थिएँ। यत्तिकैमा पसल अगाडिकै बाटो सम्प्रदा अरू कुनै केटासँग स्कुटरमा हुइक्किँदै अगाडि गइन्। म आफ्नो शरीर तन्काउँदै उनी केही पर पुग्ने बेलासम्म हेरेँ। स्कुटर कुनै एउटा होटल अगाडि गएर रोकियो। म यता पैसा तिरेर आफ्नो बाटो तताएँ। कोठामा पुगेर बस्नसम्म पाएको थिइनँ। म्यासेजको घन्टी बज्यो। बल्ल फुर्सद मिलेछ उनलाई, मनमनै सोचेर म्यासेज हेर्न थालेँ। उनले मेरो म्यासेजको रिप्लाई यस्तो लेखेर दिएकी रहेछन्, अनिसजी, मन नभएर होइन, तर भन्दा हजुरलाई बहाना जस्तो लाग्नु स्वाभाविक नै हो। हेर्नु न, आजै हामी भेट्ने कुरा अनि आजै स्कुटरमा पेट्रोल पनि नभएको। भेट्ने मन नभएर बहाना बनाएको भने होइन अनिसजी, त्यस्तै परेर मात्र हो। यति नै थियो उनको म्यासेज, जुन कुरा पढेर म कोठामा एक्लै हाँसेँ, कुनै पागल जसरी। एकचोटि होइन, बारम्बार हाँसेँ अनि कैयौँ पटक त्यही कुरा सम्झेर पनि हाँसेँ। आँखै अगाडि स्कुटर गुडाउँदै देखेको मलाई नै उनले अझ बहाना होइन भनेर ठिक्क पार्न खोज्दै थिइन्। अब उनलाई म्यासेज गर्नुको कुनै अर्थ थिएन र भेट्नको लागि धाउनु पर्ने पनि थिएन। सबै कुरा सकिसकेको थियो। मैले म्यासेजको कुनै जवाफ नदिएको भएर होला उनले उतैबाट फोन गरिन्। म बाहिर बरन्डामा निस्किएर फोन उठाउँदै बोलेँ, हेलो। यति भन्नासाथ उनले सुरुमै सोधिन्, हजुर मसँग रिसाउनु भएको छ? मैले हाँस्दै भने, छैन, किन? भेट्न आउँछु भनेर आएन, हजुरले मलाई कुरेर बस्नुभयो होला, त्यसको लागि सरी ल अनिसजी। उनी निराश भएको अभिनय गर्दै बोल्दै थिइन्, तर म हँसिलो भएर बोल्दै थिएँ र भने, सम्प्रदाजी, मलाई पहिले नै थाहा थियो कि हजुर आउनुहुन्न भन्ने, त्यसैले म जाँदै गएको थिइनँ। जाँदै नगएपछि हजुरको पर्खाइमा बस्नु पनि त परेन, त्यसैले हजुरको सरी फिर्ता लैजानु ल। मैले यति भन्नासाथ उनले फोन काटिन्। मैले फोन गर्ने कष्ट गरिनँ। पक्कै पनि मेरो यो कुराले उनलाई केही न केही असर त गर्यो होला, यस्तै सोच्दै मुस्कुराउँदै थिएँ। स्कुटरमा तेल भएरै पनि आउन पाइन भनी ढाँट्नु जस्तो ठुलो धोका जीवनमा अरू के नै हुन्थ्यो होला र। प्रेम गरेको र माया साटासाट गरेको महिनौ भएको भए पनि मन बुझाउन हुन्थ्यो, बिचरी कति आओस् भन्दै। साथीले जे भनोस्, सम्प्रदाको जति नै तारिफ गरोस्, तर मलाई साथीको तारिफ भन्दा बेग्लै छिन् कि जस्तै लाग्यो। हुन त उनले मलाई यो सब देखाउनको लागि र आफूलाई कति माया गर्छ भनेर बुझ्नको लागि पनि त गरेकी हुन सक्छिन्, देब्रे दिमागले सोच्थ्यो। आफ्नै मनभित्र भद्रगोल थियो। न त मनले मलाई सम्झाउन सकेको थियो, न त मैले उनलाई। यत्तिकैमा मनमा अनौठो कुरा खेल्न थाल्यो। जसरी हुन्छ उनलाई मायाजालमा पार्ने, अनि जब उनी म बिनाको जिन्दगीलाई जिन्दगी नै सोच्दिनन्, हो त्यही बेला आएर उनलाई आफूबाट टाढा राख्ने, यति धेरै तडपाउने के?
उनले जिन्दगीभर आफूले गरेका गल्तीहरू सबै सम्झिउन् र पछुताउन्। अनि त्योभन्दा धेरै पश्चाताप मलाई उनले गरेको मायामा होस्। मन 101 भिलन बन्दै थियो। जुन कुरा सोच्दै थिएँ, लाग्थ्यो एकदम सही कुरा सोच्दैछु, बरु उनलाई जालमा पार्ने पो कसरी। मनले यति धेरै कुराहरू सोचिरहेको थियो कि दिमागका नसा टम्म फुलिसकेका थिए। सायद ऊ पनि आराम चाहन्थ्यो होला, तर म त्यति धेरै फुर्सदिलो कहाँ थिएँ र जो उसलाई आराम दिन सकूँ। योजना अनुसार नै मैले उनलाई पहिले मिस कल गरेँ अनि म्यासेज लेखेँ, सम्प्रदाजी, आज त हामी दुवैको समय मिलेन, तर भोलि त हामी भेट्न सक्छौँ नि। हँसिया जस्तो प्रश्न चिन्ह खडा गरेर पठाएको थिएँ। आश थियो सवाल गरेपछि जवाफ पक्कै मिल्नेछ। नभन्दै उनले केही छिनमा नै म्यासेजको जवाफ पठाइन्, सक्छौँ, किन नसक्नु, तर भोलि दिउँसो 2 बजे भेट्नेछौँ। उनको कुरामा म सहमत हुँदै म्यासेज पठाएँ, हस् हुन्छ। मलाई अब उनको होइन, भोलिको पर्खाइ थियो। उनी भेट्न आउन् वा नआउन्, म त्यो ठाउँमा अब उनलाई होइन आफ्नो लागि दिनभर कुरेर बस्ने योजनामा थिएँ। भोलिपल्टको योजना बनाउँदा बनाउँदै त्यो सुन्दर दिन एकाएक अँधेरी र भयङ्कर डरलाग्दो रातमा परिणत भइसकेको थियो। त्यो दिन रात अनि मेरो मनमा कुनै फरक थिएन। दिन रातमा परिणत भएको थियो त माया एकाएक बदलामा। त्यो अँधेरो रातलाई त भोलि बिहानै सूर्यको आगमनले हटाउनेछ, तर यो मनको बदला अह केही गरी हट्नेवाला छैन, बरु दिनानुदिन बढ्दै जानेछ। भोलिपल्ट भालेको डाकसँगै बिउजिए म। मिरमिरे उज्यालोले बिस्तारै पाइला बिछ्याउँदै थियो यो धरतीमा। म योजना अनुसार हतार गर्दै खाना बनाएर खाएँ। मैले खाना खाइसक्दा 9 पनि राम्रोसँग बज्न पाएको थिएन। मोबाइलमा फोन गर्दा नलाग्ने बनाएर निस्किएँ साथीको कोठातिर। एका बिहान अर्काको बुढाबुढी भएको ठाउँ जाउँ कि नजाउँ। चाल्दै गरेका पाइला यही सोचेर रोकिए। ह्या भनेर सिधै साथीको कोठामा पनि जान सकिनँ र फरक्क फर्किन पनि सकिनँ। बिरालोले बाटो काट्दा अरू मान्छेको आगमनको पर्खाइमा चाहिँ पछाडि फर्केर हेरिरहेँ धेरै बेर। चिसो मौसमले होला फ्याट्टफुट्ट मान्छे बाहेक अरू देखिँदैनथे। त्यसैले मेरा यी पाइला न त अगाडि नै बढे न त पछाडि नै। उभिएकै ठाउँ अगाडिको गल्ली हुँदै भित्र छिरे, जहाँ अगाडि नाक थुनेर हिँड्नुपर्ने फोहोरको थुप्रो थियो त त्यहाँबाट भित्र लागेपछि साँघुरो गल्ली। यो सहरमा पुरानै भए पनि त्यो गल्लीबाट भने पहिलो पटक हिँड्दै थिएँ। मनमा कौतूहलता थियो, म कुन ठाउँमा निस्किन्छु होला। हिँड्दै गर्दा चिसो बतासले हात नै निला भइसकेका थिए। केही न्यानोपनको आभासको लागि खल्तीबाट चुरोट निकालेर सल्काएँ अनि सरासर हिँडिरहेँ। हिँड्दै जाँदा त्यो गल्लीको बीच भाग हुनुपर्छ, जहाँ एउटा भत्किएको पुरानो घर थियो र आसपासमा बनेका अग्ला महलहरूको छाया परेको थियो। भत्किएकै किन नहोस्, नजिकै बनेका ती गगनचुम्बी महल भन्दा मलाई त्यही भत्किएको घर नै भव्य लाग्यो। कारण त्यही भत्किएको घरका कुना काप्चामा कलेजकै पोसाकमा भएका युवा युवती नसाको तालसँगै आफ्नो उम्लेको बैंसलाई सेलाउने प्रयत्न गर्दै थिए। उनीहरूको त्यो लीला हेर्न त मन थियो, तर डर पनि थियो। उनीहरू समूहमा थिए, चाहे मलाई जे पनि गर्न सक्थे यही हेरेको न्युमा। त्यसैले मन हुँदाहुँदै पनि अगाडि लम्किएर सोचे, अबको हरेक दिन मेरो यात्रा यही गल्लीबाट सुरु हुनेछ र सम्प्रदासँग भेटेर छुट्टिएपछि दिनको अन्त्य हुनेछ। यस्तै सोच्दै अगाडि बढ्दै थिएँ। म्यासेजको धुन बज्यो र हेरेँ। उनको लेखाइ अनुसार थाहा हुन्थ्यो कि फोन गर्न धेरै प्रयास गरेको र नलागेपछि म्यासेज गरेको भन्ने। उनले लेखेकी थिइन्, अनि से आज त हजुर पक्कै आउनुहुन्छ नि, फोन गर्दा नि लागेन, त्यसैले म्यासेज गरेँ। मैले मुस्कुराउँदै जवाब फर्काएँ, आउने होइन सम्प्रदाजी, म अघि नै आइसकेँ र म हजुरको पर्खाइमा छु। यति लेखेर पठाएँ अनि हतार गर्दै भेट्ने भनेको ठाउँतिर लम्किएर प्रतीक्षामा बसेँ उनको अनि उनैको म्यासेजको। म उनको पर्खाइमा बसेको केही पलमा नै म्यासेज आयो। उनले लेखेकी थिइन् कि अनि से म आउँदैछु, 10 मिनटमा आइपुग्छु होला। उनको यो म्यासेज पढे सँगसँगै मन झन चञ्चल हुन थाल्यो। के गरौँ कसो गरौँ, एक अनौठो किसिमको हलचल भइरहेको थियो। उनी त आउँछिन्, उनी आउनु नै सब कुरा थिएन। मैले उनको मन जित्नु थियो, जसरी हुन्छ उनलाई आफूतिर आकर्षित गर्नु थियो। नाटक गरेर हुन्छ वा अरू कुनै काम गरेर हुन्छ, जसरी हुन्छ त्यसरी। भनिन्छ नि, प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ भनेर। हो, म पनि त्यस्तै गर्ने सोचमा थिएँ। उनी आउने बेला भइसकेको थियो। म आत्तिसकेको थिएँ। यत्तिकैमा खल्तीबाट 500को नोट निकालेर नजिकैको पसलमा गएर 5 र 10का नोटहरू साटेँ। मन्दिरको छेउमै बसेकी एक वृद्ध आमाको नजिक जाँदै 10को नोट दिँदै भने, आमा यो लिनुहोस्। उनले पैसा लिइन्, आँटे ताकेका सबै पुरा होस् भन्ने आशीर्वाद पनि दिइन्। मैले मुस्कुराउँदै तिनै आमालाई भने, आमा मैले आँटे ताकेको पुरा हुनलाई हजुरको साथ र सहयोग चाहिन्छ। ती वृद्ध आमाले मेरो कुरा बुझिनन् क्यारे, प्वाल्ल परेर हेरिरहिन्। मसँग धेरै समय थिएन, त्यसैले भने, आमा म केही समयपछि एउटी युवतीसँग यहाँ यही बाटो आउँछु र 10को नोट दिन्छु। त्यही बेला यति भन्नु कि बाबु, हरेक दिन तिमी हामी जस्ता दुखीलाई सहयोग गर्न आउँछौ कि आफ्नै कामले भनेर। मेरो कुरा ती वृद्ध आमाले बुझिछन्। केही बेर दायाँ बायाँ हेरेर टुलाउँदै भनिन्, त्यसबाबत मलाई के मिल्छ त बाबु? वृद्ध अनि बच्चाको स्वभाव उस्तै हुँदो रहेछ। मैले त्यही बेला बुझेको थिएँ र ती वृद्धलाई आश्वासन दिँदै भने, यति भने बापत 500 दिन्छु, यदि मेरो काम बन्यो भने, बनेन भने 100 रुपियाँ मात्र दिन्छु। यति सुन्नासाथ ती वृद्ध मेरो लागि त होइन, पैसा पाउने आशमा अभिनय गर्न तयार हुँदै भनिन्, हुन्छ बाबु, म यो काम गर्न तयार छु। ती वृद्धको कुरा सुन्दै गर्दा मोबाइलमा म्यासेज आयो। म्यासेज सम्प्रदाको थिएन, एनसेलको थियो। पैसा सकिएको रहेछ, त्यसैले रिचार्जको लागि पसल जाँदै गर्दा ठ्याक्क सम्प्रदासँग जम्का भेट भयो। कता हुनुहुन्थ्यो? कति बेर खोजेँ, कतै देखिनँ। उनी मलाई देख्न साथ बोलिन्, सानो धर्म गर्न गएको थिएँ मन्दिरतिर, एकैछिन ल आइहालेँ। यति भनेर पसलमा गएर रिचार्ज ल्याएर रिचार्ज गर्दै भने, हजुरलाई कुनै असजिलो अनि अप्ठ्यारो त लागिरहेको छैन नि? उनले मुखले छैन भने तापनि उनको मुहारमा वास्तविकता आफै झल्किरहेको थियो र पनि मैले केही भन्ने कष्ट गरिनँ। यहीँ उभिराख्ने? मैले कतै जाउँ नभनेर होला उनी बोलिहालिन्, नाइ, ऊ माथि जाने, जहाँ सहरको कोलाहलबाट केही समय भए पनि छुट मिल्छ। स्वयम्भूको स्तूपा देखाउँदै बोले, हुन्छ जाउँ। यति भनेर हिँड्नै लाग्दा मैले रोक्दै भने, त्यताबाट होइन, यताबाट जाउँ। उनले उति बेलै उत्सुक हुँदै सोधिन्, किन? म भर्खर धर्म गरेर त्यतैबाट आएको, अब यता केही बाँकी छन्, त्यसपछि हामी फर्केर यही बाटो जाउँला नि, हुँदैन र? म आफ्नो योजना अनुसार चल्न खोज्दै भने। उनले कुरा बुझिनन् क्यारे, हल्का मुस्कान दिँदै बोलिन्, कस्तो धर्म? मैले त केही बुझिनँ। उनको मुस्कानसँगै मैले पनि मुस्कान दिँदै बोलेँ, त्यो त गएपछि थाहा भइहाल्छ नि। उनी मैले भनेअनुसार नै जान तयार भइन्। आफू सफल भएकोमा म भित्रभित्रै खुसी हुँदै थिएँ। योजना अनुरूप मैले ती वृद्धलाई 10 रुपैयाँ दिएँ र ती वृद्धले पनि मैले भने बमोजिम भन्दा पनि धेरै अभिनय गर्दै आँखाभरि नक्कली आँसु भर्दै बोलिन्, बाबु, हजुर सधैँ यहाँ हामी जस्ता दुखीलाई सहयोग गर्न आउनुहुन्छ कि आफ्नै कामले? तपाईँको सधैँ भलो होस्। अनि सम्प्रदालाई हेर्दै बोलिन्, हजुरहरूको यो साथ कहिले नछुटोस्। वृद्ध बोल्दै थिइन्, अब भोलि आउँछु है आमा। यति भनेर म सम्प्रदालाई लिएर अगाडि गएँ। केही अगाडि पुग्ने बित्तिकै सम्प्रदाले फर्केर ती वृद्ध आमालाई हेरिन् अनि नजिक जाँदै 10को नोट दिँदै मुहारमा खुसीको चमक बनाउँदै नजिक आउँदै बोलिन्, साँच्चै अनेसे, यस्ता मान्छेलाई यति सानो रकम सहयोग गर्दा पनि मन शान्त हुँदो रहेछ। Thank you अनेसे। उनले मेरो हात समाउँदै बोलिन्, अब फर्केर माथि जाने होइन त? मैले उनको कुराको वास्तै नगरे झैँ गरी बोलेँ। उनले पनि तत्काल जवाफ दिँदै भनिन्, हुन्छ। त्यसपछि हामी उकालो उक्लिन थाल्यौँ, बिस्तारै बिस्तारै गफिँदै, हाँस्दै, रमाउँदै। माथि पुग्ने बित्तिकै मैले भने, सम्प्रदाजी, हजुरको बाहिरी बनावट जस्तो होस्, यसले मलाई कुनै असर गर्दैन। म कसैलाई राम्रै हुनुहुन्छ भनेर मक्ख पार्दिनँ र पार्न जानेको पनि छैन। मेरो सानैदेखिको बानी, जे देख्यो त्यही बोल्छु। कसैसँग चिल्लो कुरा गरेर उसको मन जित्न आउँदैन। हजुरलाई भेट्ने बित्तिकै एउटा कुरा भन्छु भनिरहेको थिएँ, तर बल्ल सही ठाउँ पाएँ, त्यसैले भन्दैछु। मैले यति भन्दा नभन्दै सम्प्रदाले उत्सुक हुँदै सोधिन्, के कुरा हो अनेसे? उसो त उनी पाइन्ट ज्याकेटमा निकै राम्रै देखिएकी थिइन्। खोट लगाउने कुनै ठाउँ थिएन र पनि मैले उनको खोट औँलाउँदै बोलेँ, हजुरलाई पाइन्ट र ज्याकेटमा त्यति राम्रै देखिनँ जति सुरुको दिनमा कुर्तामा देखेको थिएँ। उसो त मलाई सब कुराको मतलब लाग्दैन। हजुरको सुन्दरता ओझेलमा नपरोस् यही सोचेर नै मैले यो सब भने, त्यसको लागि सरी। उनी मेरो कुराले निराश हुँदै बसिन् धेरै बेरसम्म अनि मेरो हात समाउँदै बोलिन्, अनेसे, मलाई पनि हजुर जस्तै मनको सच्चा मान्छेको जरुरत छ। हजुरको कुरामा मलाई पहिलोपटक आफ्नोपनको आभास मिल्यो। उनी बोल्दै थिइन्, म आफू सफल हुँदै गएकोमा मनमनै आफैलाई बधाई दिँदै थिएँ। उनले भन्दै थिइन्, साँच्चै अनेसे, यो संसारमा साँचो मान्छे भेटाउन गाह्रो हुन्छ। उसो त साथीहरू धेरै हुन्छन् र पनि सधैँ राम्रो कुराको मात्र तारिफ गर्छन्। उनै खराब कुराको जानकारीसम्म दिँदैनन्। जस्तो भए पनि राम्रो र राम्रै छौ भन्न छोड्दैनन्। तर आज पहिलो पटक हजुरलाई भेटेँ, जो मनको सच्चा लाग्यो। उनी बोल्दै थिइन्, म मक्ख थिएँ। उनले अझ थप्दै गइन्, ती वृद्ध आमाले तपाईँलाई दिएको आशीर्वाद अनि हाम्रो जोडीको साथ कहिले नछुटोस् भन्ने उहाँको जुन कुरा थियो, त्यो कुराले खोइ किन किन मलाई निकै खुसी तुल्याएको छ। फेरि अनिसे, मैले यसो भन्दा यो नसोच्नु कि म हजुरप्रति एकै दिनमा आकर्षित भइसकेँ। यो सोच्नुभयो भने तपाईँ बिल्कुल गलत सोच्दै हुनुहुन्छ। बरु यति सोच्नुहोस् कि म आकर्षित हुने सम्भावना धेरै छ। यति भनेर उनले आफ्ना सेता चम्किला दाँत देखाउँदै मुस्कुराइन्। मैले उनको कुराको र मुस्कानको कुनै वास्ता नगरे झैँ गर्दै भने, अरू सुनाउनुहोस्। उनले मतिर हेर्दै भनिन्, खासै केही छैन, बरु हजुरको सुनाउनु, कसरी बित्छ हजुरको दिनचर्या?
बल्ल मौका पाएको थिएँ बोल्नलाई। यो मौकालाई अवसरमा बदल्न खोज्दै भने, दिनचर्या सधैँको यस्तै नै हो मेरो। दिनको एकपटक यहीँ आउँछु अनि कोलाहलबाट अशान्त भएको मनलाई शान्त बनाउँछु। आफूले सहयोग गर्न सक्नेहरूलाई सहयोग गर्छु, नसक्नेलाई हौसला दिन्छु। यति नै हो मेरो दिनचर्या। तर म बेरोजगार भएरै पनि जागिर गर्नेहरूभन्दा धेरै खुसी छु र खुसी साथ दिन बिताउँछु र यसरी सारा जीवन बिताउने सोचमा छु। मलाई न त पैसाको लोभ छ, न त सहरमा ठुलो घर बनाउने इच्छा नै छ। अहिले जे छ त्यसैमा सन्तुष्ट छु। खाना लाउन पुगेकै छ। बस मलाई माया गर्ने एकजना मान्छेको खाँचो छ, जसले मलाई यति धेरै माया गरोस् कि उसको एक बोली र मुस्कानले मेरा सारा दुःखहरू आफै हराउँदै जाउन्। म बोलिरहेको थिएँ, उनी सुनिरहेकी थिइन्। खोइ के सोच्दै थिइन् उनी, एकदम शान्त अनि टोलाउँदै थिइन्। धेरै बोल्दा कुरा फुत्केला भन्ने डर थियो मनमा, त्यसैले कुरालाई टुङ्गाउँदै बोले, छोडिदेऊ यी कुरा। अनि अरू भन्नु हजुरको के छ? मैले उनको मनको कुरा जान्ने हेतुले फेरि सोधेँ। उनले भन्नुभन्दा पहिले घडी हेरिन् र भनिन्, सबै कुरा आजै भनेपछि भोलिबाट त बोल्ने र भन्ने कुरै सकिन्छ। हजुरलाई भेट्नको लागि अफिसमा पनि नभनी आएकी छु। आज छुट्यौँ है, भोलि भेटौँला। मैले नाइनास्ती गर्ने कुरै थिएन, त्यसैले भने, हुन्छ नि त, राम्रोसँग जानुस्। उनले अचम्म मान्दै सोधिन्, हजुर तलसम्म सँगै जानुहुन्न र? मैले मुस्कुराउँदै भने, नै जाँदिनँ, म यताबाट ठाडै झर्छु, हजुर अघि आएको बाटो फर्किनु। उनले पनि हुन्छ भन्ने मनसायले टाउको हल्लाइन्। मैले बिदाईका हात हल्लाउँदै उनीभन्दा पहिले आफ्नो बाटो तताएँ। फर्केर हेरौँ कि नलागेको होइन, तर यहाँ उनको मन जित्नुको सवाल थियो। त्यसैले फर्केर हेर्ने मन हुँदा हुँदै पनि अगाडि बढिरहेँ। म ओह्रालो झरिसकेपछि तिनै वृद्ध आमाको नजिक गएर 500को नोट थमाइदिँदै भने, हजुरको सधैँ जय होस्। 500को नोटसहितको मेरो कुरा सुनेर ती वृद्धको मुहारमा अनौठो चमक देखियो। मैले फेरि ती वृद्ध आमालाई धन्यवाद दिँदै आफ्नो बाटो लागेँ। माइक्रो चढ्ने बित्तिकै आज आफू सफल भएको र भोलिको लागि पनि सफल हुने योजना बनाउँदै थिएँ। तर कस्तो किसिमको नाटक गर्ने र कस्ता पात्रको प्रयोग गर्ने भन्ने कुरा दिमागले ठम्ब्याउन सकेको थिएन। तर दिमागलाई प्रेसर दिँदै थिएँ कि जसरी पनि एउटा उपायको खोजी गर्नै पर्छ भनेर। सधैँ झैँ माइक्रोबाट झरेर चिया पिउनको लागि चिया पसल जाँदै थिएँ। यत्तिकैमा म्यासेजको घन्टी बज्यो। मैले अनुमान गरिसकेको थिएँ कि त्यो म्यासेज सम्प्रदाकै हो भनेर। त्यसैले चिया र चुरोट नसकिएसम्म नहेर्ने सोचमा बसिरहेको थिएँ। चुरोटको सर्को तान्दै, चियाको चुस्की लगाउँदै। तर मेरो सोच पुरा हुन सकेन। सोच्दै गर्दा फेरि म्यासेजको धुन बज्यो। सायद अरू नै पो हुन् कि, केही काम परेर पो हो कि लागेर उत्तिखेरै मोबाइल निकालेर हेरेँ। तर म्यासेज अरू कसैको नभएर उनै सम्प्रदाको थियो। म्यासेजमा त्यस्तो खास कुरा केही थिएन, तर उनले यति लेखेकी थिइन् कि हजुरसँग बिताएको त्यो पल मेरो लागि अविस्मरणीय हुनेछ। किन भन्ने कुरा खुलाएर लेखेकी थिएनन् र मैले किन भनेर सोध्न पनि चाहिनँ, किनकि आज सुरुको दिन थियो। के थाहा हाम्रो निरन्तर भेट हुँदै गर्दा एक दिन हजुर बिना बाँच्न सक्दैन भन्ने म्यासेज पो पठाउँछिन् कि। मिठो कल्पनासँगै चियाको चुस्की लगाउँदै, पैसा तिरेर धुवाको मुस्लो उडाउँदै मुस्कुराउँदै निस्किएँ कोठातिर।
मलाई फेरि कहिले नआउने भोलिको पर्खाइ थियो। भोलि कहिले नआए पनि मेरो दिन पक्कै आउँथ्यो। त्यसैले योजना बनाउँदै थिएँ। घरिघरि सोच्थेँ, जति मैले सम्प्रदालाई आकर्षित गर्न मनैबाट सोच्छु र योजना बनाउँछु, सायद त्यसरी नै मन लगाएर पढेको भए आज म यो ठाउँमा पक्कै हुँदैन थिएँ होला। कुनै कार्यालयमा घुम्ने मेचमाथि बसेर खुट्टा खपाउँदै हल्लाउँदै बसिरहेको हुन्थेँ होला। हाकिम साहब भनेर नमस्कार गर्नेको र भेट्नेको लामै लहर चल्थ्यो होला। अर्कैतिरको मिठो कल्पनामा पनि हराउन पुगिहाल्थे उत्तिखेरै। कल्पना न हो, कल्पना गर्न न पैसा लाग्थ्यो न दिक्क लाग्थ्यो। आफू सम्पन्न भएको कल्पनामा हराउँदा पनि मन फुरुङ्ग हुन्थ्यो। जब कल्पनाको सागरबाट उत्रिन्थे तब झसङ्ग हुन्थे र आफ्नो धरातललाई निहाल्थे। जिन्दगीमा धेरै कुरा गर्नु त छँदै थियो, तर तीमध्ये पहिले सम्प्रदालाई आफूतर्फ आकर्षित गर्नु नै मेरो लागि सबैभन्दा महत्त्वपूर्ण थियो। त्यसैले कसरी हुन्छ, कुन तालले हुन्छ, म उनलाई मायाजालमा बेर्नलाई अनेक योजना बनाउँदै थिएँ। म चाहन्थेँ कि उनी मेरो मायामा पागल हुन् र म बिना बाँच्न नसकुन्। अनि त्यति बेलै मैले उनलाई साथ दिन सक्दिनँ भनौँ। उनी फिल्ममा जस्तै चिच्याउँदै मेरो नाम लिँदै मेरो मायाको भिख माग्दै रुँदै बसुन्। हो, म यस्तै चाहन्थेँ, किनकि म थिएँ नै यस्तै। आज त जसोतसो सफल भएको थिएँ म। जति सोचेको थिएँ त्योभन्दा धेरै नै उपलब्धि हासिल गर्दा कसको मन खुसीले गदगद हुन्न थियो होला र। यही खुसीमा कुखुराको एक पाउ मासु पकाएर भातसँग खाएर एक्लै पार्टी खाने सोचमा थिएँ म। मेरो सोच एकोहोरो हुँदै गर्दा मोबाइलमा फोनको घन्टी बज्यो। फोन सम्प्रदाको थियो। उनको फोन आएसँगै मन खुसीले झन् सम्हालिनै नसक्ने गरी भित्रभित्रै हड्डी हाँसिरहेका थिए। फोन उठाउँदै सानो स्वरमा बोल्दै भने, हजुर भन्नु। उनी धेरै बेरसम्म केही बोलिनन्। उनी चाहन्थिन् कि म उनलाई बोलाउँ, तर अह, मैले त्यसो गरिनँ र फोन राखिदिएँ। फोन राख्ने बित्तिकै फेरि उनकै फोन आयो। सुरु घन्टीमै फोन उठाउँदै बोले, हेलो। अहिले पनि उताको केही आवाज सुनिएन। उनी नबोलेर हो वा नेटवर्कको समस्याले हो थाहा थिएन। तीन चार पटक हेलो भनेसँगै उनको सानो अनि मधुरो बोली सुनियो, हजुर। उनको बोली सुनेसँगै मैले प्रश्न गर्दै भने, किन नबोल्नु भएको? उनी केही अप्ठ्यारो माने जस्तो गर्दै बोलिन्, हजुरलाई नि डिस्टर्ब त भएको छैन नि? मैले एकै शब्दमा उत्तर दिँदै भने, के गर्दै हुनुहुन्छ नि? उनी लजाएर हो वा साथमा अरू कोही भएर हो, एकदम सानो स्वरमा बोलिरहेकी थिइन्। के गर्नु र, हजुरलाई नै सम्झिएर बसिरहेको थिएँ, ठ्याक्कै हजुरको फोन आयो। ठिक्क पार्दै बोले, होला खुब, कति आउँछ है हजुरलाई ठिक्क पार्न? मनको कुरा जाने झैँ गरेर बोलिन् उनी, नाइ, ठिक्क पारेको होइन। जबसम्म आँखा खुल्ला हुन्छ हजुरलाई नै सम्झिन्छु, अनि जब आँखा बन्द हुन्छ तब हजुरलाई आफ्नै समीपमा पाउँछु। जति मैले सम्प्रदाको बारेमा सोच्थेँ त्योभन्दा धेरै बढाइ चढाइ गरेर उनको मन जित्ने कोसिस गर्दै थिएँ। यत्तिकैमा उनले सोधिन्, हामी भोलि कहाँ भेट्ने नि अनिसजी? मैले उनलाई सहज होस् भन्ने हेतुका साथ भने, हजुरले जहाँ भन्नुहुन्छ त्यहीँ। तर उनले कहीँ भनेनन्, बरु उल्टै मलाई नै हजुरले भन्नु न, हजुरले जहाँ भन्नुहुन्छ त्यही ठाउँमा भेटौँला। मैले दिमागको नसालाई तनाव दिँदै सोच्न थालेँ, पार्क भनौँ कि मन्दिर भनौँ कि कुन ठाउँ भनौँ? तर दिमागले अर्कैतिर जोड दियो। जुन कुरा सुनेर उनले के भन्छिन् होला भन्ने मनमा उत्सुकता बढ्यो र भने, भोलि होटलमा भेटौँ है त, म कोठा बुक गर्छु। मैले यति मात्र के भनेको थिएँ, खोइ के सोचिन् उनले, फोन काटिदिइन्। म मुस्कुराउँदै बिस्तारामा पल्टिएँ।
हुन त कोठामा भेटौँ भन्दा र होटलमा भेटौँ भन्दा जति नै शिक्षित व्यक्ति किन नहोस्, उसको मनमा नकारात्मक कुराले हलचल मच्चाइहाल्छ। सायद यस्तै भयो सम्प्रदाको मनमा पनि। तर केही छैन, यदि उनलाई भेट्न मन नै हो भने पक्कै हुन्छ भन्ने छिन्। यस्तै सोच्दै थिएँ, यत्तिकैमा उनैको फोन आयो। पहिलो पटक उनको फोन उठाइन, किनकि अलिकति व्यस्तको अभिनय पनि त गर्नु पर्यो। उनको दोस्रो कलसँगै फोन उठाउँदै बोले, अँ भन्नु, हजुरले मलाई के सोचेर होटलमा भेटौँ भन्नुभयो? केही आक्रोशित अनि केही निराश हुँदै बोलिन् उनी। मलाई अप्ठ्यारो लाग्यो, के भनौँ जस्तो लाग्यो। झट्ट केही भन्ने कुरा नै भेटाइन र बहाना बनाउँदै भने, के भन्नुभयो? मैले सुनिनँ। उनले फेरि त्यही प्रश्न दोहोऱ्याइन्। मसँग उनलाई दिने चित्त बुझ्दो जवाफ थिएन, त्यसैले कुरालाई अन्तै मोड्दै बोले, अनि के गर्दै हुनुहुन्छ? उनले उस्तै आक्रोशित स्वरमा जवाफ दिँदै भनिन्, केही गरेकी छैन। हजुरले जे कुरा गर्नुभयो त्यही कुरा खेलिरहेछ मनमा। यही सोच्दैछु कि हजुरले मलाई एक्कासी किन यस्तो भन्नुभयो? म कुरा अन्तै मोड्न खोज्दै थिएँ त उनी घुमाई फिराई त्यही कुरा गर्थिन्। सोचेँ उनलाई त्यो बारेमा जवाफ नदिँदासम्म अरू कुरा नै हुँदैन। त्यसैले भने, मैले त्यसो भन्दा हजुरले मलाई गलत सोच्नुहुन्छ कि सही? म यही जान्न चाहन्थेँ, तर मैले बुझ्ने समय नै पाइनँ। हजुरले बारम्बार त्यही कुरा दोहोऱ्याउँदा। मेरो कुरा सुनेर उनी सानो स्वरमा हाँस्दै भनिन्, खोइ जान्न चाहनुहुन्थ्यो कि मलाई त्यस्तै खालको सोचेर भन्नुभयो, त्यो त हजुरलाई नै थाहा होला। उनको कुरामा दम थियो त म उनको अगाडि कमजोर साबित हुँदै थिएँ। त्यसैले जसरी हुन्छ म उनलाई विश्वस्त पार्न चाहन्थेँ र भने, हजुरले जसरी बुझ्नुहोस् त्यो हजुरको कुरा हो, तर मैले जुन अर्थमा भने त्यो कुरा मैले भनिसकेँ। त्यहाँभन्दा अरू भन्ने कुनै शब्द छैन मसँग। र यो नसोच्नु कि अनिसले बहाना बनाउँदैछ। हजुरलाई थाहा छँदैछ नि म हजुरलाई मन पराउँछु, माया गर्छु भन्ने। अनि मैले हजुरको मन जित्नको साटो यस्तो उल्टो कुरा गर्थेँ होला र? मेरो यो कुरा सुनेपछि उनी केही शान्त हुँदै बोलिन्, त्यो त हो। मन केही रुक्क भयो। प्याच्च बोलेकोमा पछुतो लाग्यो र अब बिर्सेर पनि यस्तो कुरा नगर्ने मनमनै आफ्नो मनसँग बाचा गरेँ। अब भोलि हामी कहाँ भेट्ने त? मैले मन दह्रो बनाउँदै सोधेँ। अब किन भेट्नु पर्यो र? आज भेटेपछि भइ त हाल्यो। उनी केही च्याठिँदै बोलिन्। हो भनौँ कि होइन भनौँ सोच्दै थिएँ, तब फेरि उनी आफै बोलिन्, हामी एक हप्तासम्म निरन्तर भेट्नेछौँ र भेट्ने ठाउँ उही हुनेछ। मैले सानो स्वरमा सोधेँ, एकै ठाउँमा किन? उनले प्रश्न पार्दै भनिन्, किनकि नयाँ ठाउँ सबैलाई मनपर्छ, तर पुरानै ठाउँमा रमाउन सक्नु नै वास्तविक त्यो ठाउँप्रतिको माया र स्नेह हो। उनको घुमाउरो कुरा बुझिसकेको थिएँ मैले। उनको भनाइको अर्थ यो थियो कि एउटैसँग रमाएर जिउन सिक्नुपर्छ, चाहे त्यो प्रकृति होस्, ठाउँ होस् वा प्रेमी प्रेमिका। र पनि नबुझे जस्तो बन्दै भने, ए हो र, यस्तो कुरा त थाहा थिएन मलाई। म बोल्दै थिएँ, उनले हतारमा बोल्दै भनिन्, मामु आउनुभयो, पछि कुरा गर्छु। मैले ल भन्नलाई ओठ उचाल्न नपाउँदै फोन काटिसकेको थियो। जे होस् मन खुसी नै थियो, तर अब कस्तो तरिकाले उनको मन जित्ने यति मात्र बाँकी थियो सोच्नलाई। सोच्दा सोच्दै दिमाग तातो भइसकेको थियो, तर कुनै उपाय निस्किएन र सुस्ताए एक थकित सिपाही झैँ। बिहानीको झिसमिसे उज्यालो नहुँदै आँखा खुलिसकेका थिए। चराको चिरबिर कुनै सङ्गीतभन्दा कम थिएन। बिहानको त्यो शान्त अनि स्वच्छ मौसम देख्दा लाग्थ्यो, यदि मेरो बसमा हुन्थ्यो त म दिनमा घामलाई स्थान नै दिँदैनथ्यो होला। यस्तै बकवास कुरा सोच्दै थिएँ एका बिहान, जुन कुराको कुनै अर्थै थिएन, थियो त केवल मन भुलाउने र समय कटाउने मेसो मात्र। घडीले 7 बजाउनलाई छकछक गर्दै पाइला अगाडि बढाउँदै थियो अनि त्यही गतिमा मेरो मुटुको चाल पनि धड्किँदै थियो, धकधक धकधक। मनले उठ्न खोज्दै थियो त तनले तातो सिरक छोड्न मानिरहेको थिएन। बिहानको यो शीतल अनि चिसो मौसममा तातो कफी पिएको मिठो कल्पना गर्दै, सम्प्रदाको मायालु त्यो अङ्गालोमा बेरिएको कल्पना गर्दै बसिरहेँ धेरै बेरसम्म। सूर्यले पृथ्वीमा आफ्ना सुनौला पाइला बिस्तारै अगाडि बढाउँदै थियो अनि चिसिएको मन र तनलाई न्यानो दिलाउने प्रयास गर्दै थियो। झ्यालको सानो प्वालबाट घामको किरण बिस्तारासम्म आइपुगेको थियो। त्यसैले ढिलो नगरी उठेँ अनि आफ्नो काममा लागि परेँ। 11 बज्नै लाग्दा तयार भएर निस्केँ सम्प्रदालाई भेट्नको लागि हिजैको ठाउँमा। बसमा चढेर जाँदै गर्दा पनि सोचिरहेको थिएँ कि आज कसरी आकर्षित गरौँ भनेर, तर खोइ किन हो आज मनमा कुनै योजना बनेकै थिएन। हिजोभन्दा आज केही निराश थिएँ म र निराश हुनुको कारण पनि त्यही थियो। स्वयम्भू ओर्लिएपछि त्यही चौतारीमा बसेँ सम्प्रदाको पर्खाइमा। त्यसै बेला मेरो नजरले जुन कुरा देख्यो त्यसपछि अचानक मेरो सोच बदलियो। दुवैजना दृष्टिविहीन एकअर्काको भरमा मुस्कुराउँदै सेतो छडी टेक्दै अगाडि बढिरहेका थिए। उनीहरूलाई अरू कसैको मतलब थिएन सिवाय आफ्नो अनि आफ्नो मायाको बाहेक। उनीहरूको त्यो माया देख्दा मनमा जलन पनि भयो अनि आफूले सम्प्रदाको बारेमा जे सोचे त्यो गलत थियो भन्ने लाग्यो र सम्प्रदा आउने बित्तिकै आफूले हिजो गरेको सब कुरा देखावटी हो र बनावटी हो भनेर भन्छु भनेर बसिरहेको थिएँ। तर उनको आगमन भइसकेको थिएन। उनले स्वीकार गरून् वा नगरून्, तर अब आफ्नो स्वार्थको लागि अरूको मन नदुखाउनेमा पुगिसकेको थिएँ। आँखा नदेख्नेहरू त एकअर्कालाई त्यति धेरै विश्वास गर्छन् भने हामीले त एकअर्कालाई बाहिरी र भित्री रूपबाट राम्ररी निहालेका हुन्छौँ र विश्वास पनि उति नै गर्छौँ। जब विश्वास गरेको मान्छेबाट धोका हुन्छ तब सहनै नसक्ने अथाह पीडा हुन्छ मनमा। यस्तै सोच्दै थिएँ। आफू बेलैमा सुध्रिन लागेकोमा आफैलाई खुसी लागेको थियो। मनमनै मुस्कुराउँदै सम्प्रदाको पर्खाइमा बसिरहेँ। उनी केही बेरमा केही निराश मुहार लिएर मेरो अगाडि आएर उभिँदै भनिन्, धेरै बेर कुरायो हो हजुरलाई? मैले टाउको हल्लाउँदै जवाफ दिएँ, छैन, आउनु, बस्नु न। मैले उनलाई बस्न आग्रह गर्दै भने। उनी मभन्दा केही पर बस्दै भनिन्, के छ त खबर, सुनाउनु न त। मैले जे भन्न चाहन्थेँ उनले त्यही कुरा सोधेर मलाई भन्न सहज गराइदिइन्। मैले कुरा सुरु गर्दै भने, सम्प्रदाजी, म आज यस्तो कुरा गर्दैछु जुन कुरा सुनेर हजुरले मलाई धेरै गाली गर्नुहुनेछ। मैले यति भन्नासाथ उनी हाँस्न थालिन् र भनिन्, त्यसो भए हजुरको भन्दा पहिले म सुनाउँछु। म पनि हजुरलाई केही कुरा भन्न चाहन्छु। म उनको कुरामा सहमत हुँदै भने, हुन्छ भन्नु न। अनिश्चय मान्छेको मन अचम्मको हुँदो रहेछ, कुन बेला परिवर्तन भइदिन्छ पत्तो नहुने रहेछ। उनी बोल्दै थिइन्, म सुन्दै थिएँ। अचानक उनका आँखामा आँसु देख्दा म स्तब्ध भएँ। उनका आँसुसँगै मेरो मन पनि बहकिन थाल्यो। सोचेँ, मैले जे कुरा भन्न जाँदैछु सायद त्यो कुरा यिनलाई पहिले नै थाहा भइसक्यो होला, त्यसैले अन्जान भएर नै ती सब कुरा व्यक्त गर्न यो सब गरिरहेकी छिन्। तर उनको जुन कुरा सुने त्यसपछि थाहा पाएँ कि उनले मेरो मनको कुरा थाहा पाएर होइन, आफ्नै मनको कुरा व्यक्त गर्दैछिन् भन्ने कुरा। उनले भन्दै थिइन्, अनिश्चय, उसो त म धेरैसँग नजिक छु र धेरैलाई मेरो आनीबानी पनि थाहा छ। धेरैले मलाई आफ्नो बनाउन लाखौँ कोसिस गरे, तर किन किन उनीहरूले मन त कुनै कुरामा जिते होलान्, तर पनि मेरो मन उनीहरूतिर गएन, बरु उनीहरू एक असल साथी भए। तर अनिसजी, मैले सोच्दै नसोचेको र कल्पना नै नगरेको हजुरले मेरो मन चोर्नुहोला भन्ने लागेकै थिएन। तर यति जतन गरेर राखेको मन हजुरले सुटुक्क चोरिसक्नु भएछ। यो मन तन मेरो नै हो, तर मेरो आफ्नै मनले पनि हजुरको बारेमा नै सोच्ने गर्छ। उनले यसो भन्दा भन्दै मैले उनको कुरा बीचमा रोक्दै बोले, सम्प्रदाजी, अहिले कुरा यहाँभन्दा अगाडि नबढाउनु, किनकि म यस्तो कुरा गर्दैछु जुन कुरा सुनेर हजुरलाई मेरो बारेमा भर्खर गरेका कुराहरू सबै बेकार लाग्नेछन्। मैले यसो भन्दा उनी मौन थिइन्। उनको बिना प्रतिक्रिया पनि मैले आफ्नो कुरा राख्दै भने, सम्प्रदाजी, मैले हजुरलाई मन पराउँछु, माया गर्छु, यसमा दुई मत छैन। तर मैले हिजो आज जे गरेँ त्यो सब नाटक हो। मैले हजुरलाई आकर्षित गरेर हजुरलाई फसाउन चाहन्थेँ र हजुरको घमण्ड तोड्न चाहन्थेँ। तर हजुरले भने जस्तै मेरो मन पनि आज अचानक बदलियो। त्यसैले म आजै यो कुरा हजुरलाई भन्छु र आज नै हाम्रो अन्तिम भेट हो भन्नलाई नै म यहाँ आएको। मेरो अन्त्यको बोलीमा उनलाई चित्त दुखेछ क्यारे, त्यसैले निराश हुँदै बोलिन्, अनिसजी, अन्तिम भेट? हजुरले मलाई माया गर्नु हुँदैन हो? उनको सवालको जवाफ म यसरी दिँदै थिएँ, सम्प्रदाजी, भनिसकेँ माया गर्छु, मन पराउँछु भन्ने, तर एकोहोरो मायाको कुनै अर्थ छैन। मैले हजुरलाई लाखौँ कोसिस गरेर आज आकर्षित गरेर मन जिते पनि भोलि कुनै कुराले हजुरको मन सधैँको लागि टुट्न सक्छ र हाम्रो सम्बन्ध पनि। त्यसैले माया दुईतर्फी होस्, एकले अर्कोलाई बुझोस् र एकले अर्काको लागि मर्न परे पनि पछि नपरोस्। म त्यस्तो मायाको खोजीमा छु सम्प्रदाजी। यहाँ त केवल म हजुरको लागि मरिरहेछु त हजुरले मजा मात्र लुटिरहनु भएको छ। यति भनेर म धेरै बेर नबोली बसिरहेँ। उनी पनि केही बोलिनन्। मैले बोलाउँदा पनि बोलाइन। म चाहन्थेँ उनले पनि मलाई मैले जस्तै माया गरून्। यदि गर्दिनन् भने छोडेर जाउन्, एक्लै रमाउला। यस्तै यस्तै। धेरै बेरको मौनतापछि उनले मुख खोल्दै भनिन्, मैले अघि कुरा पुरा गर्न पाएकै थिइनँ, हजुरले बिचैमा रोकेर। यदि हजुरले मेरो सबै कुरा सुन्नुहुन्थ्यो त यो सब कुरा गर्नु नै हुँदैन थियो होला। तर केही छैन, केही बितेको छैन अझै। म भन्दै थिएँ कि अनिसजी, म पनि हजुरलाई माया गर्न थालेको छु। जब एकान्तमा हुन्छु तब हजुरको मात्र याद आउँछ। छोड्नु नै सही, हजुरसँग बिताएको त्यो पल नै आँखा वरिपरि घुमिरहन्छ। हजुरले माया त गर्नुहुन्थ्यो, म खुसी थिएँ, तर आज हजुरको कुरा र हजुरको सच्चा मन देखेर झन् म खुसी भएकी छु। म साँच्चै भाग्यमानी रहेछु अनिसजी, जसले हजुर जस्तो सच्चा मन भएको मान्छे भेटाएँ। उनको कुरा सुनेर म हल्का मुस्कुराएँ मात्र। उनले मेरो आँखामा आफ्नो तस्बिर हेरिन् अनि आँखा तल झुकाउँदै बोलिन्, I love you. उनको मुखबाट निस्केको यो शब्दले मेरो मनमा र जीवनमा खुसीको बाढी उर्लेर आयो। मनलाई र खुसीलाई सम्हाल्न सकिनँ र पागल सरी चिच्याएँ। नजिक हुनेहरू मलाई अनौठो नजरले हेर्दै थिए र पनि मैले उनीहरूतिर खासै चासो दिइनँ। म सम्प्रदाको नजिक सर्दै थिएँ। यत्तिकैमा उनले आफ्ना हात अघि बढाउँदै भनिन्, जीवनभर यो हातको साथ नछोड्ने भए समात्नुहोस् अनिसजी, यदि छोड्ने भए अहिले भनिदिनुहोस्। मैले ढिलो नगरी उनको हात समाउँदै हातमा चुम्बन गर्दै भने, मेरो मायाको कसम, सास रहुन्जेल यी हात कहिले छोड्ने छैन। उनको मुहार खुसीले उज्यालो देखिएको थियो। यत्तिकैमा मैले उनलाई जिस्काउँदै भने, अब होटल जाने कि? उनी लाजले रातो पिरो हुँदै बोलिन्, बिहेपछि। त्यसपछि हामी हाँस्दै रमाउँदै फर्क्यौँ।